सहकारीमा कति पैसा डुबाउनु भयो रे?
मेरो 7,63,000।
भनेको खानाका लागि पनि कन्जुस्याइ गरियो होला।
बच्चाले दुध खाउन मम्मी भन्दा पख एक हप्तामा ल्याउला भनेर जोगाएको पैसा।
कुन चाहिँ सहकारीमा यो पैसा लगेर राख्नुभयो?
यो कुलेश्वर गौतम श्री सहकारी।
गौतम श्री सहकारी।
हजुर। यस्तो गरेर म बेहोस भएछु पैसाको कारणले, चिन्ताले।
चिन्ताले।
अब म कमाउन सक्दिनँ, म केले खाम्ला भन्नेपट्टि गयो कि मेरो मन। यो चाहिँ रियलै कुरा हो। म माइती घरमा आएर फर्ममा सुतेर त्यहीँबाट पठाउ बोलाएर हस्पिटल भर्ना पनि भएको छु। त्यसरी पनि साथीहरू लडेको ठाउँमा लड्नुपर्छ।
अब यो पैसा उठेन भने गर्ने के होला? के हुन्छ अवस्था?
उठेन भने मर्ने, अब हाम्रो त उपाय छैन। म भन्छु पहिला राज्यको दोषी हो, तिनीहरूले स्वीकृति नदिया भए त्यसले सहकारी खोल्न सक्दैन थियो।
सरकारले स्वीकृति दिएका कारण सहकारी खोलियो।
हजुर, खुलियो, नत्र खोल्न सक्दैन थियो। हामीले सरकारसँग पैसा देऊ भनेको होइन, उनीहरूलाई समातेर कारवाही गरेर उनीहरूको जमिन जेता बेचेर हामीलाई असुल गरिदेऊ भनेर भन्दा काना तेल हालेर बसे सरकार। भन्दा यो पातकी सरकार हो, यो जनताको दया गर्ने होइन कि त आफू भुँडी भर्ने या कुर्सी हल्लाउने काम उनीहरूको भइरहेछ। हामीलाई त उसले न्याय दिनुपर्ने हो नि त, उसको सम्पत्ति दियो भने होइन नि, उसको तलब काटेर दियो भने होइन नि त। सञ्चालकको जग्गा हडपेर कति छ के छ उठाएर हामीलाई देऊ बाबा बिरौता भनेर त हामी रुँदै कराउँदै हिँडेको।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। पसिना हाम्रो रजाई तिम्रो, आवाज सहकारी पीडितको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले निरन्तर त्यस्ता सहकारी पीडित जसले श्रम गरे, पसिना बगाए, रगत बगाए र दुई चार पैसा जम्मा गरे, त्यही दुई चार पैसा यो मुलुकको राज्य संयन्त्रले खाइदियो। आफूले जम्मा गरेको पैसा फिर्ता ल्याउनका लागि ती नागरिकहरू विगत 3 वर्षदेखि आन्दोलित बनिराखेका छन्। आन्दोलनकै कारण कतिको जीवन चोला नै समाप्त भइसकेको छ, कति सडकमा धाउँदा धाउँदै दीर्घरोगी बनिसकेका छन्। फेरि पनि राज्यलाई चासो र सरोकार छैन। मुलुकमा कुनै पनि एकजना नागरिकले दुःख पाउनु हुँदैन, लोकतन्त्रले यस्तो भन्छ, शासन पद्धतिले पनि त्यही भन्छ, संविधानले पनि नागरिकका हरेक कुराका हकहरूको सुनिश्चितता गरेको छ। तर राज्य सञ्चालकहरूले नागरिकका हक अधिकारलाई पैतालाले कुल्चिराखेका छन्। सहकारी पीडितहरूको अवस्थालाई हेर्ने हो भने यो मुलुकमा सरकार छ र यो मुलुकमा नागरिकको अधिकार प्रत्याभूत छ भन्ने कुरालाई पत्याउन गाह्रो हुन्छ। मजदुरी गरेर दुई चार पैसा जम्मा गरेका सहकारी पीडितको आँसुलाई हेर्ने हो र उनीहरूको जीवन स्तरलाई हेर्ने हो भने कहाली लाग्छ र यो मुलुकका प्रति धिक्कार्नुपर्ने हुन्छ, मुलुकको सरकारका प्रति धिक्कार्नुपर्ने हुन्छ र मुलुकको राजनीतिका प्रति अत्यन्तै घृणा भाव सिर्जना भएर आउँछ। हामीले आम सर्वसाधारण गरिबका नागरिकका पक्षमा नउभिने सरकारलाई जति आलोचना गरे पनि पुग्दैन। लोकतन्त्र हो, लोकतन्त्रले नागरिकको अमन चयनको कुरा गर्छ, तर यहाँ त लोकतन्त्रका नाममा नागरिकको रगत पसिनामाथि लुट मचाइएको छ। नागरिकको रगत पसिनामाथि कसरी लुट मचाइन्छ र नागरिकलाई कसरी अन्यायमा पारिन्छ भन्ने एउटा गतिलो दृष्टान्त सहकारी प्रकरण बनेको छ। राजनीतिक दल र सरकारको आँट बल अनि छत्र छायामा गरिएको लुट आज भयावह बनेको छ। लाखौँ लाख मानिसहरू सहकारीबाट लुटिएका छन्। अझ सर्वसाधारण नागरिक जो भुइँमै जन्मिए, भुइँमै सङ्घर्ष गरिराखेका छन् र भुइँमै आज आफ्नो जीवन खोजिराखेका छन्, उनीहरूको अवस्था भनिसाध्य छैन। मजदुरी गरेर कमाएको दुई चार पैसाबाट आफ्नो जिन्दगी गुजारा चलाउला भन्ने सपना देखेकाहरू आज रोई कराई गर्नु परिराखेको छ। राज्यलाई लाखौँ लाखमा रहेका सहकारी पीडितहरूको मुद्दाका बारे चासो छैन, सरोकार छैन। फेरि पनि यही मुलुकको सरकार र यही मुलुकका सरकारका प्रधानमन्त्री, मन्त्रीहरू अथवा राजनैतिक दलका नेताहरू हामी जनपक्षीय छौँ, जनताका पक्षमा काम गर्छौँ भन्न किञ्चित लज्जाबोध गर्दैनन्। आजको कार्यक्रममा पनि हामीले एकजना त्यस्तै सहकारी पीडित जसले मजदुरी गरेर दुई चार पैसा जम्मा गर्नुभयो र जम्मा गरेको पैसा सहकारीले खाइदिएकै कारण विगत 3 वर्षदेखि पैसा उठाउनका लागि दौडधुप गरिरहनु भएको छ, रोइरहनु भएको छ, चिच्याइरहनु भएको छ। तर उहाँको रोदन र क्रन्दन यो मुलुकको राज्य संयन्त्रले सुन्नेवाला छैन। यज्ञकुमारी खतिवडालाई लिएर उपस्थित भएका छौँ। हामी सँगै हुनुहुन्छ यज्ञकुमारी खतिवडा, उहाँलाई स्वागत गरौँ। खतिवडाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, सहकारीमा कति पैसा डुबाउनु भयो रे?
मेरो 7,63,000, माइली छोरीको 16,95,000 अनि साइली छोरीको 1,65,000,
झन्डै 26-27 लाख तपाईँको घर परिवारबाट सहकारीमा गयो।
27 लाख घर परिवार। हजुर, त्यो मेरै नेतृत्वमा मैले लगेर राखेपछि आमाले गर्नुहुन्छ, हामीलाई दुःख सुख साथ दिए आमाले हो, आमाले गर्नुहुन्छ भनेर बच्चाहरूले मेरै जिम्मामा लगाएको पैसा थियो।
तपाईँ काम चाहिँ के गर्नुहुन्थ्यो?
म कालीमाटीमा तरकारी बेचेँ मैले 13 वर्ष, बल्खुमा 5 वर्ष बसेँ। त्यहाँबाट म बिरामी भएर अनि त्यही बेलादेखिको मेरो यो फोक्सोमा समस्या आएको रहेछ।
तरकारी बेचेर जम्मा गरेको पैसा हो यो।
तरकारी बेचेर 6वटा बच्चा खुवाएर पढाएर एउटा बास सुकुम्बासीमा बनाएर मैले मेरो भविष्यको लागि भोलि छोराछोरी के होला कसो होला भनेर जम्मा गरेको रकम।
भनेको सानो एउटा तरकारी पसलबाट 7-8 जनाको परिवार पाल्नु पर्यो।
8जना परिवार खुवाएर।
त्यो पैसाबाट जोगिएको पैसा जम्मा गरेर सहकारीमा राख्नुभयो।
हजुर हजुर।
भनेको खानाका लागि पनि कन्जुस्याइ गरियो होला।
बच्चाले दुध खाउन मम्मी भन्दा पख एक हप्तामा ल्याउला भनेर जोगाएको पैसा थियो। भोलि दबाई खानुपर्छ, अनि आफू मऱ्यो भने त बच्चा बाउ पनि छैनन्, अनि आफू मऱ्यो भने त मेरो बच्चा टुक्रा हुन्छन्, म त जसरी बाँच्नुपर्छ भनेर चाहिँ मैले जोगाएको पैसा।
कुन चाहिँ सहकारीमा यो पैसा लगेर राख्नुभयो?
यो कुलेश्वर गौतम श्री सहकारी।
गौतम श्री सहकारी।
हजुर, त्यो सञ्चालकको नाम चाहिँ राम गौतम।
कसरी पुग्नुभयो त्यहाँ? राम गौतम।
हजुर, उसको नाम। म अब त्यही आसपासमै बस्थेँ, अनि मेरो छोरीहरू पनि त्यहीँ काम गर्थे। मेरो कान्छी छोरीले त्यहीँ काम गरेको थियो। अनि त्यहीँ काम गरे हुनाले अब यहीँ खाता खोलेर यसै गरी राखौँ न त भनेर चाहिँ अनि राखेको।
कति वर्ष भयो त्यहाँ पैसा राख्नु भएको?
मैले त्यहाँ पैसा राखेको 5 वर्ष थियो, 3 वर्ष यो गर्दा 8 वर्ष।
8 वर्ष भयो।
8 वर्ष
डुबेको चाहिँ कति वर्षपछि थाहा भयो?
डुबेको चाहिँ वैशाखमा मेरो कान्छी छोरीको बिहे थियो। म पैसा लिन गएँ, मेरो हात भाँचिया थियो त्यति बेला, यो हात दुईपट्टि रड छ। अनि म पैसा लिन गएँ, मलाई लोन दिन मान्नु भएन। मेरो त्यहाँ पैसा त्यत्रो पैसा हुँदा मलाई दिन मान्नु भएन। अनि म छोरीको बिहे आँटिरहेको छु, म छोरीले हटाउन मिल्छ, मलाई पैसा जसरी चाहियो भन्दा अहिले लोन बन्द उनीहरूको यो दाउ रहेछ, लोन बन्द गरेको छ भन्नुभयो उहाँले। अनि त्यो भन्नुभएको चाहिँ रबिन विष्टले, यो पैसाको भाग्यदारी रबिन विष्ट। अनि अहिले उहाँलाई लुकाइराखिएको छ। अहिले चाहिँ उहाँलाई लुकाएर राम गौतम पनि लुकेर चाहिँ यो काम गरिरहेछन् तिनीहरूले।
यो पैसा उठाउनका लागि के के गर्नुभयो, कहाँ कहाँ जानुभयो?
यो पैसाको पीडाले सर अब म गर्न पनि अहिले नसक्ने नै छु। मलाई 3 टाइम 4 टाइम दबाई खाएर बस्नुपर्छ, महिनाको 12,000को दबाई चाहिन्छ मलाई अहिले। त्यो पैसाको कारणले घरभित्रको रुम सफा गर्दा मैले लोबेटमा यो हात पनि भाँचेँ, दुईपट्टि रड 12वटा रड हालेको थियो। यस्तो गरेर म बेहोस भएछु पैसाको कारणले, चिन्ताले।
चिन्ताले,
अब म कमाउन सक्दिनँ, म केले खाम्ला भन्नेपट्टि गयो कि मेरो मन। यो चाहिँ रियलै कुरा हो। अनि त्यसरी मैले हात भाँचेँ, त्यही पनि रुँदै कराउँदै म हात यसरी बाँधेर पनि 28 महिना हिँडियो जुलुस आन्दोलनमा हिँडेँ।
आन्दोलनमा।
म माइती घरमा आएर फर्ममा सुतेर त्यहीँबाट पठाउ बोलाएर हस्पिटल भर्ना पनि भएको छु म। त्यसरी पनि साथीहरू लडेको ठाउँमा लड्नुपर्छ भनेर आएर चाहिँ त्यति गर्दाखेरि पनि खाइदियो, पैसा खाइदियो, उसको खाने दाउ रहेछ यो। अनि यो दिन नसक्ने चाहिँ होइन, यसले सम्पत्ति जति सबै उसको बुढीको नाममा पास गरिरहेछ, जेठी बुढीको नाममा। अनि सानेपामा कान्छी बुढीको नाममा पनि जग्गा छ, गङ्गापुरमा पनि जग्गा छ, चोबारमा पनि छ, यहाँ दुईवटा घर भयो गौतमको यो कुलेश्वरमा, तर सबै ब्याङ्कलाई दिएको कुरा बनाएको छ उसले, ब्याङ्कलाई दिँदो। अनि जेठी छोरीको नाममा पनि छ, भएभरको जेठी छोरीको नाममा छ। यो गौतमलाई समातेर घाँटी निचर, रबिन विष्ट र गौतम समातेर घाँटी निचर दिने भने हाम्रो पैसा मालामाल अहिले भर्खर दिन सक्ने क्षमता छ उसको।
अब यो पैसा उठेन भने गर्ने के होला, के हुन्छ अवस्था?
उठेन भने मर्ने, अब हाम्रो त उपाय छैन। अब हामी कमाउन सक्दिनँ, म कमाउन सक्दिनँ, छोराबुहारीले कमाएको उनीहरूकै हात भइहाल्छ। अनि छोरी अर्का घरमा गइहाले, कसले दिने खाना, मर्नु परेन, मर्ने नै हो। अनि त्यस्तो गराइदियो, सत्यानाशी रचाइयो। यो मरे अरू दुनियाँ मर्छ यो, किनभने म भन्छु पहिला राज्यको दोष हो, तिनीहरूले स्वीकृति नदिए भए त्यसले सहकारी खोल्न सक्दैन थियो।
सरकारले स्वीकृति दिएका कारण सहकारी खोलियो।
हजुर खुलियो, नत्र खोल्न सक्दैन थियो। अनि त्यो हो भने त सबैले खोलेर बस्दा हुन्थ्यो नि त, सरकारले दिन पर्यो। तर उनीहरूले हामीले सरकारसँग पैसा देऊ भनेको होइन, उनीहरूलाई समातेर कारवाही गरेर उनीहरूको जमिन जता बेचेर हामीलाई असुल गरिदेऊ भनेर भन्दा काना तेल हालेर बसे सरकार। भन्दा यो पातकी सरकार हो, यो जनताको दया गर्ने होइन कि त आफू भुँडी भर्ने या कुर्सी हल्लाउने काम उनीहरूको भइरहेछ। अनि धेरै हिँड्यो, अस्ति आश देखाइरहेको थियो, अब त पाइने भयो भन्ने आश भइरहेको थियो। अनि फाउन पहिलो हप्ता दिने भन्यो, चैत पहिलो हप्ता दिने भन्यो, त्यहाँबाट वैशाख पहिलो हप्ता दिने भन्यो सरकारले, यो समस्याग्रहले। अनि आएर असार पहिलो हप्ता हाल्ने भन्यो। रुँदै कराउँदै बिरामी भएको त्यो 9 दिन अक्सिजन लगाएको थियो मलाई, त्यसमा मैले छोरो पठाएँ, छोरो पठाउँदा मिल्दैन भनेर पठाइदिएछ, निवेदन पठाएको थिएँ। अनि म आफै नै त्यहाँबाट निक्लिने साथै एउटाजना साथी लिएर म ट्याक्सीमा गएँ। जाँदाखेरि यो मिल्दैन अहिले, अब बान्ने बेला भयो भनौँ होला त भन्दा यो भन्ने चाहिँ महेश काफ्ले। अनि भन्दा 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 अहिले अस्ति 4 गते कि 6 गते हामी जाँदाखेरि खोइ त पैसा हाले भनेर जाँदाखेरि कागतै मिलेको छैन, घर पनि बेचिसक्यो। त्यहाँ भएको राम गौतमले भनेको छ 6 करोडको मेरो सामान छ यहाँ, यो बेचेर पनि तपाईँहरूको पैसा तिर्छु भनेको थियो उसले। त्यो 6 करोडको सामान पनि सकियो, लोन पनि उठाइसक्यो, अनि हामीले पैसा पाएनौँ। अनि अस्ति जाँदाखेरि अस्ति हामी 15-20 जना के त्यही
गौतम श्रीबाट कति सङ्ख्यामा ठगिएका होलान्, लुटिएका होलान्?
अहिले मैले थाहा पाएको चाहिँ 1600 जना चाहिँ हामी भेला भएको थियौँ। अहिले पछि पैसा दिन्छ अरे भन्ने थाहा पाएपछि अहिले पनि गएर मागदाबी गर्दैछन् रे। अनि त्यसमा त्यही 400-500 जतिले चाहिँ जग्गा पनि लिए, यो यता तराईतिर कता जग्गा खोल्या भनेर त्यता जग्गा पनि लिए उनीहरूले। अनि हामीलाई पनि जम्मा गरेर लियो सबैजना मिलेर। हामी जग्गा लिउँला भनेर दिए होइन नि त, हामी त औषधि उपचार गर्नलाई बजेट राखेको पैसा। अनि 5 लाखले जग्गा हो, जग्गा लिन्छौँ ल, हामी सबैजना मिलेर लिन्छौँ, हजुर मिल्नुहुन्छ, उहाँ मिल्नुहुन्छ, म मिल्छु, मिलेर लिन्छौँ। त हामीले रोजेको ठाउँमा चाहियो नि त, तराईमा गएर हामी पैसा हाल्न सक्छौँ हो कि होइन भन्नु न? तिनाना जग्गालाई हामी तराई गएर पैसा हालेर न त्यहाँ कमाएर खाने ठाउँ छ, न हामी त्यतिमा बस्न सक्छौँ। अनि यहाँ दियोस् न, गङ्गापुरमा दियोस्, चोभारतिर दियोस्, यता काभ्रेको जग्गामा दियोस्, अनि त्यहीँको घर काटेर दियोस्, त्यहीँको हामी लिन्छौँ ल, लिन्छौँ, उसलाई होलो गराइदिन्छौँ। त हामीले भनेको ठाउँमा दिनु पऱ्यो नि त।
आन्दोलनमा कतिको कुटाइ खाइयो?
कुटाइ खाइयो नि। म त अब त्यति हुल्लिएर गइनँ, तर मेरो साथीहरू अन्त दिदीहरूले धेरै चाहिँ कुशल केसी सरले खानुभयो, धेरै चाहिँ उहाँले धेरै कुटाइ खानुभयो, थुनिनु भयो, हात भाँच्यो, खुट्टा भाँच्यो, हाम्रो लागि उहाँले गर्नुभयो, गर्न धेरै गर्नुभयो।
दर्शकवृन्द, अब जसलाई पर्छ त्यसैले बेहोर्नु पर्छ भन्ने हो भने यस्ता घटना भोलि तपाईँलाई पनि पर्न सक्छन्। मुलुकमा राज्य कोही नागरिकमाथि लाग्छ अथवा अन्याय गर्न थाल्छ भने त्यसका विरुद्ध सिङ्गो मुलुकवासी उठ्नुपर्छ, जाग्नुपर्छ। कोही कसैलाई दुःख पर्यो, कोही कसै राज्यबाट ठगियो भनेर खुचिङ गरेर बस्ने हो भने यो मुलुकको राज्य अझ नाङ्गिनेछ र नागरिकका प्रति यसै गरी जाइ लाग्नेछ। होइन भने सहकारीहरूले पैसा सर्वसाधारणको खाए, लुटे, ठगे भने मुलुकको राज्य संयन्त्रले त्यस्ता सहकारीहरूलाई कानुनी कठघरामा ल्याएर उनीहरूबाट पैसा असुली उपर गर्न सक्नुपर्छ। तर यहाँ त आफ्नो पैसा फिर्ता गर्नका लागि सडक आन्दोलन गरिराखेका नागरिकहरूलाई राज्यका तर्फबाट कुटिन्छ, लखेटिन्छ, थुनिन्छ, मानौ उनीहरू अपराधी हुन्। आफ्नो रगत पसिनाले लतपतिएको पैसा फिर्ता माग्दा राज्य संयन्त्रले उल्टै कुट्छ र अपराधीलाई जोगाउँछ। अहिले सहकारी ठगी प्रकरणमा जेल गएकाहरूलाई बडो हाई सन्चो छ, तर ठगिएका नागरिक भने मर्नु र बाँच्नुको अवस्थामा हुनुहुन्छ। हामीले हरेक अङ्कमा ल्याउने सहकारी पीडितका आँखा रसाएका छन्, उहाँहरूको मन रोएको छ, उहाँहरू बाँच्नुभन्दा मर्न पाए हुन्थ्यो भनेर पुकारा गरिरहनु भएको छ। फेरि पनि यस्ता नागरिकको सराप यो मुलुकको सरकारलाई लाग्दैन भनेर भन्न सकिँदैन। हामी बार बार आग्रह गरिराखेका छौँ, मुलुकका प्रधानमन्त्री, सरकारवाला निकाय, कम्तीमा नागरिकका पक्षमा उभिदिनुहोस्। तपाईँहरू नागरिक पनि त्यस्ता नागरिक जसको सम्पत्तिका नाममा एक चपरी जमिन छैन, भएको दुई चार पैसा सहकारीले खाइदियो, शरीर अब काम नलाग्ने अवस्थामा छ, सिनको सार्न सक्ने शरीर छैन, बुढ्यौली लागेको छ। त्यस्ता मानिसहरूलाई रुवाएर मुलुकको राज्य सञ्चालन गरेको छु भनेर छाती पिट्नु त्यो एउटा भ्रम मात्रै हुन्छ। भ्रममा नबाँच्नुहोस् प्रधानमन्त्रीज्यू, हामी यो आग्रह गरिराखेका छौँ र विशेष गरी सहकारी मुद्दालाई, प्रकरणलाई छिटोभन्दा छिटो किनारा लगाएर श्रम गरेका नागरिकको पैसा फिर्ता गराइदिने दायित्व बोध गर्नुहोस्, यो कामना गर्छौँ। हामी यज्ञकुमारी खतिवडासँग छौँ। यज्ञकुमारी खतिवडाको पीडा र दर्द पनि सामान्य छैन। जीवनमा सकुन्जेल सडक पेटीतिर तरकारी बेच्नुभयो, सिङ्गो परिवार पाल्नुभयो, खाइ नखाइ गरेर दुई चार पैसा जम्मा गर्नुभयो र त्यो 7 लाख बन्यो। त्यही 7 लाखले आफ्नो बुढ्यौली समय काटिएला भन्ने सपना देख्नुभयो र त्यो पैसा अलि वृद्धि होस्, बढोस् भन्नका खातिर गौतम श्री सहकारीमा लगेर जम्मा गरिदिनु भयो। त्यही सहकारीले पैसा माग्न जाँदा छैन भनिदियो। आज सहकारीका मालिकहरू अर्थात् सञ्चालकहरू भागिसकेका छन्, तर फेरि पनि बाँच्नु छ यज्ञकुमारी खतिवडालाई। उहाँसँग अहिले पीडा बाहेक केही छैन। यही पैसाका कारण उहाँ रोगिनु भएको छ, थलिनु भएको छ। हामी उहाँसँग कुराकानी गरिराखेका छौँ। यो पैसा उठ्छ भन्ने कतिको आशमा हुनुहुन्छ?
अब अस्तिबाट त आशै मऱ्यो सर, दिम्ला दिम्ला उठिरहेछ, हामी उठाइरहेछौँ भनेर भने अस्ति जा जाने गर हामी दिन सक्दैनौँ, ल जाने गर।
जाने गर दिन सक्दैनौँ भने चाहिँ कसले
हामी सबैतिरको सहकारी जम्मा भएको थियौँ, माथि जान दिनु भएन हामीलाई।
भनेको? यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा तपाईँहरू जानुभयो।
हजुर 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 जानुभयो।
हजुर, अनि
अनि त्यहाँ गयौँ, त्यहाँ जाँदाखेरि 2 बजेसम्म आउनु भएन। अनि बोलाउन गएपछि तल आउनुभयो, हामीलाई माथि जान दिनु भएन। अनि तल त्यही हामी 25-30 जना यस्तै थियौँ होला, सबैतिरको जम्मा भएको थियौँ। अनि हाम्रो पलसिंह सर र अरविन्द सर पनि जानुभएको थियो। अनि जाँदाखेरि चाहिँ अनि त्यहाँ चर्काचर्की पऱ्यो एकछिन, गरिब गुरुवालाई चाहिँ यहीले दिन्छु उहिले दिन्छु उहिले दिन्छु भनेर चाहिँ तपाईँहरूले किन यस्तो झुकाउनु भएको, किन हामीलाई रिपोर्ट नदिनु भएको भनेर चाहिँ अब त्यहाँ बिरामीहरूलाई पनि अलिअलि पैसा दिनुभएको रहेछ निवेदन लेख्दाखेरि भनेपछि। अनि मलाई पनि दिनुभएको थियो, दिया कुरो नदिया भन्नुहुन्न, दसैँमा मलाई पनि हालिदिनु भएको थियो। म बिरामी बिरामी त्यहीँबाटै रिपोर्ट लगाएर मलाई दिनुभएको थियो। अनि अरू अरूलाई पनि त्यस मलाई 50,000 दिनुभएको थियो।
तपाईँलाई कति दिनुभयो?
ढाँट्नु हुन्न, ढाँटेर गर्न पनि हुन्न, नचाहिने अर्काको खान पनि हुन्न, म सलत्र भन्छु। मलाई 50,000 दसैँमा हालिदिनु भएको थियो। अनि हालिदिनु भएको थियो, मैले 50,000 पाएकै हो। अरू अरूले पनि 25 50 25 50 सबले पाएका रहेछन् बिरामी खर्च। अनि ल यति दिएँ। अनि 290 जनालाई पनि 70,000 वालालाई तिरिसक्नुभयो उहाँले। अनि अब बाँकी त्यहाँबाट यता उँभोको चाहिँलाई बाँकी रह्यो। अनि आज दिन्छु भोलि दिन्छु भनेर 4 महिना त लङ्गार दिइसक्नुभयो। ए सर यहिले दिन्छु भन्नु न, हामीलाई त यस्तो व्यवहार छ, म त हस्पिटलको हस्पिटलै मेरो 4-5 लाख त हस्पिटलमै बुझाउन पर्ने छ, म त खालि हस्पिटलको बास छ, मैले हजुरलाई उसमा भाइबरमा पनि हालिरहेको छु भिडियो भनेर चाहिँ मैले भन्दाखेरि अब उठे आएकै छैन त कसरी हाल्ने, अनि घरकै पैसा आएको छैन, यो आएको छैन, बाबा बिरौता
त्यहीँका सदस्यहरूले हो के गर्न सक्नुहुन्छ गर्नुहोस् भने चाहिँ
त्यो भन्नुभएको चाहिँ महेश काफ्लेले। अनि त्यो अर्को
महेश काफ्ले पनि यसको समिति सदस्य हुनुहुँदो रहेछ नि त,
होइन गौतमको उहाँ हुनुहुन्छ, उहाँले चाहिँ त्यसो भन्नु भएन, जाने गर भन्नु भएन, नभएको कुरा बढी बोल्न हुन्न। उहाँ सरको अर्को सरले चाहिँ उहाँसँगै बस्ने सरले चाहिँ तल आएर केशव सर र उहाँ चाहिँ सँगै आउनुभएको थियो। अनि उहाँले चाहिँ अनि त्यहाँ हाम्रो पलसिङ सरले चाहिँ किन यसरी ढाँटिरहेको भनेर शब्द निकाल्दाखेरि उहाँले ल जाने गर, हामी केही पनि गर्दैनौँ भनेर चाहिँ उहाँ सरक्कै निस्केर जानु।
जबकि उहाँहरू सरकारी निकायको सदस्य हो, उहाँहरूलाई सरकारले नियुक्ति गरेको छ र तपाईँहरू जस्तै पीडितहरूलाई न्याय दिनका लागि भनिकन यो समिति गठन गरेको छ राज्यले।
हजुर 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 हजुर
उहाँहरू यो समितिमा बसेर तलब खाएर अनि पीडितलाई चाहिँ के गर्न सक्छस् ल गर भनेर भन्ने हो त अनि
त्यसै भनेर जानुभयो, त्यसै भनेर जानुभयो। अनि हामी त्यहीँ रुमल लिएर चाहिँ कराउन थाल्यौँ, कोही रुन थाले, कोही कराउन थाले,
भनेको यो समितिका सदस्यहरूले त धम्क्याउन पो थालेछ नि त,
धम्काउन थाले, अहिले धम्काउन थाले
राज्य नै धम्क्याउनतर्फ लाग्यो भने पनि भयो त।
भयो। भएपछि अब हाम्रो त आशै मऱ्यो, अब देलान् भन्ने त आशै भएन। अब हामी के समाउने, सहकारी उनीहरूले लुकाइदिइरहेछन्। हामीले भन्यौँ हाम्रो सञ्चालक निकालिदिनु नि त भनेर हामीले भन्दाखेरि अब जेल हालिदिने, अब उसलाई लगेर जेल हालिदिने, कुरै सिद्धो भनेर। अनि हामीले न्याय पाए त पाएन। अनि त्यसो भनेर उहाँ जानुभयो। अनि केशव सर आएर चाहिँ अनि उहाँले लास्टमा के भन्नुभयो भने पहिला हाम्रो पलसिङ सरले कुरा गर्नुभयो, लेखेर लानु भएको छ त्यो सुनाउनु भयो सबै, कसलाई कति दिएको, बिरामी खर्च कति दिनुभयो, 70,000वालालाई कति दिनुभयो, अब कति बाँकी छ, कतिजनालाई दिन ठिक पार्नु भएको छ, यो लिस्ट मलाई दिनुहोस् भनेर पलसिङ सरले माग्नुभयो। अनि उहाँ सरले चाहिँ के भन्नुभयो भने आएको छैन तिमीहरू, उहाँले पहिला भन्नुभयो हामी 6 गते जाँदा 9 गते आउनुहोस्, रिपोर्टिङ आउँछ लिएर जानु होला भन्नुभयो, त्यो दिन भन्नुभयो, हामीले बोलाएको छैन। अनि मैले अस्तिको रिपोर्ट चाहिँ यो केशव सरले भने चाहिँ पलसिङ सरलाई, ए सर लेखिहाल्नुहोस् त, यिनीहरूले फेरि पनि ढाँट्छन्, लेखिहाल्नुहोस् यो भने मैले सँगसँगै लेख्न लाग्छु त्यो चाहिँ। अनि 29 करोड जम्मा भएको छ भनेर केशव सरले भन्नुभयो। मैले भने गौतम सरको, गौतम श्रीको जम्मा भएको कि सबै सहकारीको चाहिँ 29 करोड त भन्दाखेरि उहाँले भन्नु भएन हामीलाई। अब गौतमकै मात्रै त होला, हामी गौतमको पार्टी बोल्दाखेरि भन्नुभएको।
मुलुकका प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
अब के भन्ने, अब हामीले भनेर त के हुने हो र, उही दुई चारजना रोडमा आउँछन् घुक्छन्, केही हुनेवाला छैन भन्छन् केपी शर्मा ओलीले। त्यो हामीले समाचार सुनि नै रहेछौँ।
सहकारी पीडितहरूलाई नै त्यसो भन्नुभयो उहाँले?
सहकारी पीडितलाई पनि त्यसै भन्नुहुन्छ। अब यहाँ भनौँ न धेरै पीडितहरू आउनुभयो नि त माइती घरमा, अनि दुई चारजना रोडमा आएर कराउँदैमा केही हुनेवाला छैन भन्नुभयो उहाँले, हामीले सुन्यौँ समाचारमा। अनि सुन्यौँ। अब के भन्ने, अब हामीलाई जति रहेको छ उहाँको परिवार त्यति नै रुन परोस् भन्छु म चाहिँ। मलाई पाप लाए नि लागोस्, धर्म भए नि होस्, हामीलाई यसरी यत्रो जनता र सो कति कति करोड पो छ सहकारी, यतिलाई रोएर चाहिँ उहाँ बाँचेको के सार त? त्यो प्लेन दुर्घटना हुने ठाउँमा त उहाँ पऱ्यो भने हुने, अनि अरू मान्छे आउँथ्यो होला उहाँको ठाउँमा भन्छु म चाहिँ। तर यो जुन अत्याचार गर्नेलाई चाहिँ लुकाउने, उसलाई सहायता दिने, अनि हामी पीडित चाहिँ रोडमा आएर रुँदाखेरि पुलिसलाई पठाएर ए फोर्रा हान अनि लाठो हान।
प्रधानमन्त्रीलाई मर्नुहोस् भनेर कामना गर्नु त राम्रो होइन, तर अवस्था र परिस्थितिले त्यतिसम्मको श्राप दिनुपर्ने स्थितिमा तपाईँहरू पुग्नुभयो।
पुग्नु भयो, हजुर पुग्नै पर्यो,
एउटा मान्छेको मृत्युको कामना त हामीले गर्न सक्दैनौँ नि, त्यो पनि देशको प्रधानमन्त्री हामीलाई रुवाएर हामीलाई मारेर तिमी राज्य सत्ता चलाउँछौ भनेर तपाईँहरू सराप्नुपर्ने स्थितिमा पुग्दै हुनुहुन्छ।
हजुर पुग्यो सर, हजुर
तर जुन राम्रो होइन, जुन सराप्नुपर्ने काम होइन, प्रधानमन्त्रीलाई त सम्मान पो गर्ने हो नि त।
होइन, हजुर। अब हामीले चुने प्रधानमन्त्री हो, हामीले नै सराप गर्न पर्ने अवस्था भयो। हाम्रो दुःखै देखेन त। अनि हामीलाई त उसले न्याय दिनुपर्ने हो नि त, उसको सम्पत्ति दिए भने होइन नि, उसको तलब काटेर दिए भने होइन नि त। सञ्चालकको जग्गा हडपेर कति छ के छ उठाएर हामीलाई देऊ बाबा बिरौता भनेर त हामी रुँदै कराउँदै हिँडेको। उसले चाहिँ पुलिस पठाएर हामीलाई भाटा हान्न पर्ने त होइन नि त।
दुःख लागेको चाहिँ योबाट नि हो। एक पैसाको दुःख भयो, अर्को हिँड्नको दुःख भयो। हामीलाई 150 तरकारी कहाँबाट किनेर कसले खान्दैला भन्न पर्दा, वास्तविक भन्न पर्दा सर अहिले मेरो पैसा उसले खाइदिएर मेरो छोरो अहिले खाडी मुलुकमा जेमी काममा गइरहेछ। मेरो छोरो भर्खर 1 महिना भयो, आमा त बचाउनु पर्यो भन्दा यो घाममा आफ्नो उपचार गर्न राखेको पैसा खाइदिएर आमालाई बचाउन सकिँदैन भनेर अहिले छोरो खाडी मुलुक गएको छ ज्यामी काममा। अब ड्रमर काममा पठाउनु त पैसा छैन हामीसँग, ज्यामी काममा पठाएको छ भन्दाखेरि उसलाई यसरी हामीलाई रहेर ऊ कुर्सीमा घुमेको उसलाई धर्म हुन्छ र सर? नसराप्नलाई त सराप्न पर्दैन। कति पीडा छ हामीलाई, कति हामी एक चाक तरकारी मिठो खान पाएको छैन हामीले। एउटा पोको दुध बच्चा हो एक हप्ता खाउँला भनेर जोगाएर राखेको, आफ्नो भविष्यलाई औषधि मूल्य गरौँला भनेर दुःख गरेर राखेको पैसा उसले अलिकति हाम्रो आँखाको आँसु उसको छोरी जस्तै होइनौँ र हामी पनि उसले जान्न पर्ने हो नि त भन्दा धेरै दुःख पाइयो सर। अब खै अब आशै मरिसक्यो, अब कहाँबाट पाइएला भन्ने नदी त हुँदै हुँदैन। तर हामी रोडमा पसारिएर रोडमै मर्छौँ बरु, हाम्रो पैसा नपाएसम्म चाहिँ हामी छोड्दैनौँ, हामी रोडमै पसारिएर मर्छौँ बरु।
तपाईँको अब सुकुम्बासीमा एउटा घर छ भन्नुभयो क्यारे बस्नका लागि,
हजुर, त्यही व्यापार गरेर एउटा छाप्रो हालेर बच्चाहरूलाई लुकाएर
छाप्रो छ, अरू भनेको श्री सम्पत्ति यही 7 लाख हो।
ए त्यही हो, त्यति हो। सिरी सम्पत्ति लाल पूर्जा भनेर मेरो टुक्रो पनि छैन, घर सम्पत्ति पनि केही पनि छैन। श्रीमान पनि हुनुहुन्न, अहिले 15 वर्ष भइसक्यो बित्नुभएको, मेरो केही छैन। म एउटा आमा, मेरो बच्चाहरूको सहारा, मैले कमाउने खुवाउने मै हो, अरू कोही छैन।
यही 7 लाखबाट अब कम्तीमा पनि केही गरिएला भन्ने आश थियो।
केही गरिएला भन्ने आश थियो, त्यो नभएर आश मरेर अनि यति दुःख बच्चा गरिबको बच्चालाई दुःख दिएर अहिले खोला आउला कि भोलि खोला आउला कि हामी सुत्न पाएनौँ बर्खा लाएर। पोहोर कुन हालत भयो हजुरलाई पनि थाहा भयो होला। पोहोर लडेको हामीले बनाउन सकेका छैनौँ, पैसा दिँदैन केले बनाउने, हामी जस्तो छ त्यस्तैमा बसिरहेछौँ। अहिले पनि हजुरहरू जानु सक्नुभयो भने हेर्न सक्नुहुन्छ।
यज्ञकुमारी खतिवडाज्यू, यहाँका दुःख यहाँका पीडाहरू जति सुनियो त्यति दर्दनात्मक छन्। फेरि पनि राज्यले दिएको यो घाउ हामीले सुमसुम्याउने मात्रै हो। यही राज्यले आफ्नो कर्तव्य बोध सोचिकन तपाईँलाई न्याय नदिएसम्म तपाईँका आँसु रोकिएलान् जस्तो लाग्दैन।
रोकिँदैन।
फेरि कामना गरौँ राज्यसँग चेतना पलाओस् र नागरिकलाई रुवाउनु हुँदैन भन्ने त्यो चेतनाले मुलुकका प्रधानमन्त्री र सरकारवाला निकायहरूले काम गर्न सक्नुहोस्, यो कामना गर्छौँ। तपाईँ आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो। हामी यो कार्यक्रम राज्यका सरकारवाला निकायहरूले सुनुन् र तपाईँहरू जस्ता आँसुले उहाँहरूलाई पोलोस् राखेका छौँ।
म जस्तै पीडित 8जना आमाहरू हुनुहुन्छ, उहाँहरूलाई डोराउँदै जान्छु म। अनि एकजना आमा चाहिँ हिजो लडेर यो जम्मै पुरै यत्रो भए हात भाँचे, अनि उहाँ पनि सहकारी पीडित नै हो। हामी यसरी रुँदै कराउँदै हिँड्ने मान्छे हो। म ज्येष्ठ नागरिक त उहाँ बुढी भइसकेका मान्छे, उहाँहरूलाई मैले यसरी समातेर लानुपर्छ त्यहाँ, उहाँहरूभन्दा त म अलि उमेरको हो। अनि त्यसरी गएर 8जना छौँ हामी यस्ता बुढाबुढी पीडितहरू, त्यस्ताको शुद्ध ऊ हेरेर 2-4 जना घुकेर केही हुन्न भनेर बसेको छ।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
हजुर हजुर। दर्शकवृन्द, फेरि पनि हामी भन्छौँ नागरिकको आँसुले सराप्यो भने त्यो अत्यन्तै महँगो सराप हुन सक्छ। यसकारण हामी कामना गर्छौँ, आग्रह गर्छौँ यो मुलुकको सरकारलाई, नागरिकलाई रुवाएर घुम्ने कुर्सीमा बस्नुको कुनै पनि तुक छैन। नागरिकका आँसु पुछ्ने हैसियत र ल्याकत राज्य सत्ताले राख्नुपर्छ, सरकारले राख्नुपर्छ। यति चेतना भइदिएन भने फेरि पनि मुलुकका नागरिकहरू खुसी हुन सक्दैनन्। अन्यायमा परेको अनुभूतिमै नागरिक बाँच्नु पर्यो भने ती नागरिकहरू कुनै दिन जाग्न सक्छन्। नागरिक जाग्नु भनेको हातमा खुकुरी, तरवार, हतियार लिएर मात्रै जाग्ने होइन। नागरिकका आँसु खस्नु पनि त्यो आँसुको जगाई हो। नागरिकको मन रुनु पनि त्यो जगाई हो। नागरिकले सराप्नु पनि त्यो नागरिकको आक्रोशको जगाई हो। यसरी बुझ्न हामी आग्रह गर्छौँ। कार्यक्रम पसिना हाम्रो रजाई तिम्रो, आवाज सहकारी पीडितको कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।